नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 2 अङ्कले सकारात्मक रहेको छ भने 13 अर्ब 18 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 2.80 अङ्कले बढेर 2658.66 बिन्दुमा पुगेको छ। आजको बजारमा 13 अर्ब 18 करोड 69 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 124वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 124वटै कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा सानिया माई हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज 95 करोड 16 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने न्यादी ग्रुप पावर कम्पनीको 90 करोड 31 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा प्योर इनर्जी र पिपुल्स पावर कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 8.37% बढेर कारोबार भएको छ भने सोल्टी होटलको सेयर मूल्य पनि 6.30% बढेको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज 7.58% सेयर मूल्य घटेर कारोबार भएको छ भने श्री इन्भेस्टमेन्ट फाइनेन्सको सेयर मूल्य 6.33% घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 8वटा उपसमूहको परिसूचक सकारात्मक रहेको छ भने 5वटा उपसमूहको परिसूचक आज नकारात्मक रहेको छ। आज सकारात्मक रहने मध्येमा सर्वाधिक बढ्नेमा आज होटल तथा टुरिज्म उपसमूहको परिसूचक आज 4.69% बढेको छ भने आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा हाइड्रो पावर उपसमूह परेको छ। यस उपसमूहको परिसूचक आज 1% घटेको छ भने फाइनेन्स उपसमूहको परिसूचक 1.22% घटेर कारोबार भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 29 अर्ब 46 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि सूचक चल्न सकेको छैन, बजार घट्न सकेको छैन भने बढ्न पनि सकेको अवस्था छैन। यद्यपि बजारमा कारोबार रकमले पनि साथ दिएको देखिन्छ। एक पछाडि अर्को कारोबार दिनमा कारोबार रकम पनि वृद्धि हुँदै कारोबार भइरहेको छ। यसले हेर्दाखेरि बजारमा लगानीकर्ताहरूले सेयर बिक्रीमा चाहिँ सक्रियता जनाइरहेको भन्ने चाहिँ सङ्केत गर्ने र बजारका लगानीकर्ताले बजारको पैसा बजारमै भित्रिएको हो कि भन्ने कुरा चाहिँ देखिएको छ। विगतका कारोबार दिनहरूमा हाइड्रो पावर चम्किरहँदाखेरि आजको बजारमा होटल समूहले चाहिँ लगानीकर्ताहरूको आकर्षण खिचेको छ। सोही अनुसार आजको बजारमा हाइड्रो पावर समूह करेक्सन हुँदै गर्दाखेरि फाइनेन्स उपसमूह पनि 1% भन्दा बेसीले करेक्सन भएर कारोबार भएको हो। समग्रमा हेर्दा बजारको अवस्था र कारोबार भोल्युमले चाहिँ बजारका लगानीकर्ताहरूका लागि सही दिशा निर्देश गरेको छ र बजार अझै बलियो छ र दरिलो छ भन्ने कुराको सङ्केत पनि बजारले गरिरहेको देखिन्छ। यद्यपि सूचकले पनि गति निर्धारण गर्न नसक्दाखेरि केही लगानीकर्ताहरू दुविधामा रहेको हो कि भन्ने पनि बुझिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको छ, चालु आर्थिक वर्षको 10 महिनामा सबैभन्दा कम नाफा गर्ने वाणिज्य ब्याङ्क कुन हो?
प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षको 10 महिनामा सबैभन्दा कम नाफा आर्जन गर्ने बैंक कुन हो? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्र बजारको अवस्था कस्तो रह्यो त? अब लागौँ सेयर डिस्कसनतर्फ। बजार सूचक चाहिँ खासै चल्न सकेको छैन हैन, स्थिर रहेको छ। अब हिजो हेर्दाखेरि झिनो थियो, आज पनि त्यही 2 अङ्कको मात्रै सकारात्मक देखिएको छ। तर कारोबार रकमले चाहिँ सूचकलाई राम्रै सपोर्ट गरे जस्तो देखिएको छ। एक पछाडि अर्को दिन भोल्युम बढिराखेको अवस्था छ। के छ सर, अब बजारलाई समग्रमा हेर्दा स्थिर छ सूचकलाई, कारोबार रकम पनि भित्रिएको छ। अब यसरी हेर्दा बजारको अवस्था के हो भनेर बुझ्ने, सूचकले त बजारलाई अझै पर्खिएको जस्तो देखिन्छ, कारोबार रकमले ढिलो भयो कि जस्तो देखाउँछ।
मलाई चाहिँ अब यो रिसेन्टली एक हप्ता जतिको कारोबार हेर्दाखेरि चाहिँ कस्तो देखाएको छु भने तपाईँको एकपछि अर्को सेक्टर चेन्ज हुँदै गएको हो कि जस्तो फिल भइरहेछ क्या। किनभने हिजो तपाईँको हिजो पनि हेर्नु, हिजो पनि हाइड्रो पावर चलेकै थियो, त्यो सँगसँगै हिजो प्रोडक्सन सेक्टर चलेको थियो होइन।
हजुर
आज प्रोडक्सन सेक्टर त्यस्तो डाउन त होइन, तर नर्मलाइज भएको छ। आज तपाईँले हेर्नुहुन्छ भने होटेल सेक्टरमा एकदमै राम्रो राइज आएको छ होइन। तर त्यो राइज चाहिँ नि एक दिन मात्रै हुने गरेको छ क्या।
हजुर,
जस्तो भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युम चाहिँ जहिले पनि अब आजै हेर्नुहुन्छ भने 68% मैले हिसाबै गरेको थिएँ, 68% जति चाहिँ हाइड्रो पावरमै छ, झन्डै 9 अर्ब 13 अर्बको कारोबारमा 9 अर्ब जति छ। तर त्यो बाहेक अर्को सेक्टरहरू चाहिँ चेन्ज चेन्ज भइरहेछ क्या। कहिले प्रोडक्सन सेक्टरमा जाने, कहिले अलिकति नै भए पनि कमर्सियल ब्याङ्कमा जाने, कहिले डेभलपमेन्ट ब्याङ्कमा जाने, कहिले फाइनेन्समा जाने, त्यस्तो त भइरहेछ क्या। अब हिजो र आज भन्दा हिजो प्रोडक्सन सेक्टरमा अलिकति राइज भयो जस्तो देखियो, तर त्यसलाई चाहिँ एज it is राखेर आज फेरि तपाईँको उसमा आएछ, होटल सेक्टरमा आएछ। त्यो हिसाबले चाहिँ नि लगानीकर्ता चाहिँ अलिकति आशावादी नै देखिन्छ होइन। अनि अब बजारतिर यसो लगानीकर्ताहरूसँग नि हाम्रो त इन्ट्रेक्सनहरू भइरहेको हुन्छ नि, त्यो बुझ्दाखेरि चाहिँ अब आज चाहिँ नि यो जुन हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति राम्रो प्रफिट बुकिङ भएको मैले देखाएको छु कि। किन भन्दाखेरि तपाईँको रिसेन्ट 4-5 कारोबार दिनमा झन्डै झन्डै कुनै पनि स्किपहरूमा अलि राम्रो बढेको स्किपहरूमा हेर्नुहुन्छ भने अब रिसेन्टली राम्रो बढेको भनेको अब नामै लिएर भन्दाखेरि सिएचसिएल राम्रो बढेको छ होइन, अनि एसएचपिसी राम्रो बढेको छ, त्यसपछि बुटवल पावर पनि राम्रै बढेको छ।
बुटोल पावर छ।
त्यो कम्पनीहरूमा चाहिँ नि अलिकति प्रफिट बुकिङ भएको हो कि जस्तो लाग्छ क्या मलाई। किनभने राम्रो बढेको स्किपहरू अब सर्ट टाइममा त्यस्तै प्रफिट कमाउनु गाह्रो भइरहेछ, किनभने हाम्रो साइडवेज खेलेको लामो समय भयो। त्यो हिसाबले चाहिँ अलिकति त्यसमा चाहिँ प्रफिट बुकिङ भयो। तर बुकिङ भएको पैसा निस्किनु भन्दा नि अनि त्यो पैसा फेरि त्यो जुन बुकिङ भएको पैसा चाहिँ अरूमा चाहिँ पार्किङ गरे जस्तो लाग्यो, जुन चाहिँ नबढेको सेक्टर त्यसमा चाहिँ पार्किङ गरे जस्तो लाग्यो क्या।
बजारमा आएको छ।
जस्तो अब तपाईँले 3-4 दिनदेखि होटेल सेक्टर बढेन, साइडवेज भयो, नीतिगत रूपमा राम्रो आयो पनि भने, तर आज चाहिँ नि त्यही उसलाई चाहिँ जुन नीतिगत जुन राम्रो आएको जुन सबल पक्षलाई चाहिँ अलिकति हिट गरेर माथि उठाएको जस्तो देखाएको छु कि।
हजुर, हिट गरेर। हजुर हजुर
तर आज त्यस्तो हेर्दा हेर्दै पनि तर अलिकति प्रफिट बुक गर्दै सेल गरेर जस्तो नि देखाएको छु क्या मैले।
हजुर
अब हुन त अब बढाएको छ, त्यति धेरै बढेको पनि होइन, फेरि त्यही झन्डै 4% 5%को हाराहारी, 5%को हाराहारीमा, 5-6%को हाराहारीमा बढाएको छ होइन। अनि अरूमा पनि तपाईँको हाइड्रो पावर हेर्नुहुन्छ भने फर्स्ट पहिलो आवरमा चाहिँ अलि राम्रो बढिसकेको थियो, त्यसपछि चाहिँ नि एकदमै राम्रो सेलिङ आयो क्या।
हजुर
सेलिङ आएर आज त झन्डै झन्डै कति 20 प्लस कारोबार भएपछि 20 प्लसमा भइरहेको मार्केट, म त लास्टको 2 बजे पछिको कारोबार हेर्दाखेरि नेगेटिभ होला जस्तो लागेको थियो, तर धन्न थोरै एकल अङ्क, 2 अङ्क, 3 अङ्कको, 2.5 अङ्क भन्यो होइन, 2.5 अङ्क जतिको पोजिटिभले चाहिँ ऊ भयो।
हजुर
त्यही हो। अब मलाई चाहिँ यो सेक्टर चेन्ज हुँदै अगाडि बढे जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, रोटेट हुँदैछ भन्ने कुरा चाहिँ देखाएको छ। यहाँ अलिकति हेर्दाखेरि माहौल अलिकति सिर्जना भएको छ, बजार एउटा चलायमान हुन खोजेको छ, एक पछाडि अर्को समूह चलायमान हुन खोजेको छ। यद्यपि यहाँ यस्तो कुरा चाहिँ मैले यसैलाई नै फोकस गरेको चाहिँ होइन, तर बजारमा के कुरा चाहिँ भएको छ भने धेरै लगानीकर्ताहरूको आबद्धता हाइड्रो पावरमा, हाइड्रो पावर अलिकति करेक्सन आयो भने चाहिँ अलिकति सेलिङ अलिकति ठुलो आउने हो कि होइन। आज सरले भने जस्तै 20 प्लसै होला भन्ने किसिमसितको बजार रहँदै गर्दाखेरि भोल्युमले पनि साथ दिँदा दिँदै 81 बजार चाहिँ अलिकति न्यून बिन्दुकै सकारात्मक भएर चाहिँ कारोबार भएको छ। यसलाई अलिकति माहौल सिर्जना गर्नको लागि चाहिँ हाइड्रो पावर समूह अलिकति चल्नै पर्ने रहेछ कि भन्ने जस्तो पनि देखिएको हो कि होइन, के हो यसलाई अलिकति?
होइन, त्यसलाई त्यसरी लिन अलिकति मिल्दैन। कस्तो हुन्छ भने हाम्रो अहिले जुन सेक्टर जुन स्थानमा छ नि, हाम्रो अहिले 2650, 58, 60को हाराहारीमा छ होइन। अनि हामीले सोचिरहेको बुल अलिक धेरै माथिको छ होइन।
हजुर।
त्यस पछाडि अझ यो भनौँ न जुन अस्तिको यो 3000 3200को यदि कटेर माथि नै जाने हो भने चाहिँ त्यहाँ त अलिक माथि नै चाहिँ बिन्दुमा चाहिँ गएर चाहिँ बुलले चाहिँ एउटा टप लिएला, राम्रै बुल आउला भन्ने चाहिँ सोचिरहेको छौँ होइन। अनि अहिले हामी 2650मा छौँ भने पछाडि यतिखेर टर्नओभर वास्तविक हुनुपर्ने कति हो त होइन। खास यो चाहिँ एउटा सेचुरेसन भइरहेको होला जस्तो लाग्छ क्या मलाई, जो ब्यालेन्स भएको, सेचुरेसन भन्दा नि ब्यालेन्स हुन खोजेको जस्तो चाहिँ मलाई लाग्छ रिगार्डिङ the यो पोइन्ट्स एन्ड the टर्नओभरको हिसाबले हेर्दाखेरि चाहिँ होइन। तपाईँको हाइड्रो बजार कस्तो हुन्छ भने सबैभन्दा बढी भार बोकेको सेक्टरहरूले अभियसली इन्डेक्समा असर पार्छ नै, तपाईँले भन्नुभएको कुरा ठिक हो। तर त्यो भन्दैमा अब हाइड्रो घटिरहेछ अनि पछि नेप्से बढ्न सक्दैन कि क्या हो भन्ने कुरालाई पनि अलिकति चाहिँ प्यारलली लान चाहिँ नमिल्ला क्या। तपाईँको चाहिँ भोलि कमर्सियल ब्याङ्कमा चामाइदियो भने होइन, अब माइक्रोको चाहिँ त्यही अनुसार चाहिँ तपाईँको प्राइस बढिरह मानिलिउँ बढ्दै गयो सबै माइक्रो चाहिँ 3000को आसपासमा, अनि त्यस पछाडि त्यसले चाहिँ एउटा त्यहाँ पनि त त्यसले चाहिँ तपाईँको जुन एउटा मार्केट क्यापिटलाइजेसन आउँछ माइक्रो फाइनेन्सको, त्यसले पनि सर्टेन ऊ चाहिँ योगदान गर्ला। अहिले पो तपाईँको कतिपय माइक्रो चाहिँ 1000 मुनि छन् र त्यसको मार्केट क्याप त्यो अनुसार देखिँदैन भनेर त्यसले त्यहाँ भार गरेको हुँदैन। भन्न खोजेको मार्केट क्यापले चाहिँ असर गर्ने हो नि त होइन, मार्केट क्यापले असर गर्ने हो। एक कुरा चाहिँ सत्य के हो भने 91वटा हाइड्रो छ, 91वटा हाइड्रोमा चाहिँ त्यसको मार्केट क्याप हेर्ने हो भने चाहिँ बजारको ठुलो हिस्सा होकटेको छ भनिन्छ। तर आजको बजार तपाईँले हेर्नुभयो भने आजको बजारलाई अझ केले भोलाटाइल बनायो त? बिबिसीले होइन।
हजुर।
अब यदि लाने नै हो भने हाइड्रो पावर भनौँ न केही समय साइडवेजमा बसोस् या केही समय चाहिँ तपाईँको डाउन ट्रेन्डमा जाओस् या जुन हिसाबले हामीले छलाङ मार्छ भनेर चाहिँ नसोचिकन बिस्तारै बढ्दै गरेको होस्, यदि नेप्से बढ्नु छ भने बढ्दि नै हाल्छ। त्यस्तो खासै त हाइड्रोसँग त्यसरी डाइरेक्ट अथवा प्रोपोर्सनल त्यस्तो सम्बन्ध चाहिँ छैन। त्यही अनुसार चाहिँ अब तपाईँको अरू सेक्टरहरूमा चाहिँ चामा आउन सक्छ र त्यसले पनि त्यसलाई चाहिँ डोर्याउन सक्छ। अब त्यही नै हो खास
भन्दै गर्दा अब निरन्तर रूपमा बन्ने पनि कुरो भएन, त्यसलाई करेक्सन पनि आवश्यक छ भने।
होइन। अब हाइड्रो पावरमा त तपाईँ हेर्नु न, अघि सरले पनि त्यस्तो जुन कुरा उल्लेख गर्नुभयो, पछिल्लो समय हेर्ने हो भने केही हाइड्रो पावर त मजाले बढेका छन् नि त। तपाईँको अब हामीले हेर्दा हेर्दै नै कम्पनीको के छ 50% बढेको सेयर्सहरू पनि छ होइन। अब छिरेन त्यो अलग कुरा हो होइन। अब हेर्दा हेर्दै 50% बढेको स्टक्सहरू छ। अब प्रफिट छ भने त यो समय भनेको त प्रफिट गर्ने नै हो। अनि प्रफिट अब जस्तै कि भनौँ न, हामीले जुन मैले अघि भर्खर के भने 50%सम्म बढिसकेको छ क्या। 50%सम्म बढिसके पछाडि त अब आफूले आफ्नो रिस्कलाई क्यालकुलेट गर्न सकिन्छ नि त होइन, क्यालकुलेट गर्छ नि त मान्छेले। अब त्यहाँ ग्रिड भयो भने त त्यो 50% पनि नपाए लाग्यो भन्ने अर्को तनाव छ क्या त्यहाँ।
त्यो पनि थाहा छैन।
अब 50% जब आइरहेछ भनेपछि त्यसलाई ग्र्याब गरौँ, त्यसलाई ग्र्याब गरे पछाडि के गरौँ त भन्दाखेरि अलिकति रिस्क फ्रीमा जाऊँ न।
11।
अब रिस्क फ्री के भयो, यो अघि सरले भन्नुभएको जस्तै होटल कति समयदेखि बढ्न सकेको थिएन, लामै समय तपाईँको अब इभन तपाईँले भनौँ न चन्द्रगिरी नै हेर्नुभयो भने लामो समय चाहिँ साइडवेजमा बसेको सेयर हो होइन।
हजुर।
सोल्टी पनि तपाईँको त्यति धेरै माथि नपुगेको तर अप एन्ड डाउन भइरहेको स्टक होइन, त्यसरी चाहिँ त्यतातिर गयो। अनि तपाईँको अर्को आज तपाईँले हेर्नुहुन्छ भने केही लाइफ इन्सुरेन्सहरू पनि टप 10मा देख्नुभएको छ होला होइन, टप 20सम्म पनि देख्नुभएको छ होला।
हजुर।
तिनीहरू पनि केही समय बढ्न कोसिस गरिरहेको तर नसकेको त्यतातिर गएको छ। भनेपछि अलिकति रिस्कलाई मिनिमाइज गर्नको लागि चाहिँ उता प्रफिट बुक गरेर यसरी सिफ्ट भएको चाहिँ देखिएको छ क्या।
हजुर, पक्कै पनि यहाँ सरले अलिकति चासो देखाउँदै गर्दा आज बजार अलिकति रमाइलो पनि देखिएको थियो। जब बिबिसी 6-7% बढ्यो, बजार सूचक चाहिँ 22-23 अङ्कको वृद्धिसहित बसिराखेको थियो, टिकिराखेको थियो। जब बिबिसी हट्यो, बजार फेरि त्यही जोनमा आयो, जुन पोइन्ट चाहिँ जहाँको त्यहीँ नै रहनुपर्ने परिस्थिति चाहिँ आजको बजारले पर्यो। यो सामान्यतया कुनै समूह करेक्सन भयो, अर्को समूह चलो भन्ने र सामान्य भयो, तर यो एउटा कम्पनीलाई चलाएर नै सूचकलाई स्थिर राख्दै फेरि यता प्रफिट बुकिङको लागि चाहिँ हिट गर्नको लागि चाहिँ एउटा यो के खालको रणनीति हुँदै हो या के कसरी बुझ्ने? कुनै कम्पनी बढ्दा त खुसी हुनुपर्ने, अब यो कम्पनी बढ्यो भनेर दुःख र डराउनु पर्ने परिस्थिति बजारले सिर्जना गरे हो कि के हो यो?
यसलाई चाहिँ नि अब एउटा चलखेलको रणनीतिको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर।
किन भन्दा योभन्दा अलि अगाडि तपाईँको नेपाल टेलिकमको सेयर चाहिँ नि झन्डै झन्डै 15 अर्ब रुपियाँ बराबरको, 15 अर्ब रुपियाँ भनेको अब त्यसलाई मार्केट क्यापिटलाइज गर्दाखेरि त झन्डै 600देखि 800को रेन्जमा हुन्थ्यो होइन।
हजुर।
त्यसलाई इन्टु 8 गर्दाखेरि त्यो हिसाबले आउँथ्यो क्या। अब अहिले चाहिँ नि त्यो एनटिसी जस्तै कम्पनीहरू धेरै आइसक्यो होइन। एनटिसी 15 अर्ब भनौँ, त्यसपछि आएर एनआरआइसी आयो होइन, एचआरएल आयो, त्यसपछि अब अरू अरू पनि कम्पनी निफ्रा नै भयो होइन, एचआइडिसिएल भयो, अप्पर भयो।
एनआरआइसी भयो, निफ्रा भयो, अपर छ,
अब त्यो रेन्जको क्यापिटलाइजेसन त्यति त्यो रेन्जमा नपुगे पनि अलिकति जे होस् हाई क्याप कम्पनीहरू धेरै आयो, पुँजी वृद्धि भएको धेरै भयो।
पुँजी हिसाबमा।
तर कस्तो भने क्यापिटलाइजेसनको हिसाबले चाहिँ नि पहिला भए चाहिँ नि एनटिसीले तलमाथि खेल्थ्यो होइन। तपाईँको कुनै अब मार्केटलाई चाहिँ यो चाहिँ स्पेसली यो मार्केट मेकरहरू भनौँ न, अलिकति मार्केट मेकरको रूपमा जुन प्लेयरहरू आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति सजिलो भएको छ क्या। अब कुनै सेयर बेच्नु छ भने त्यो किता पनि थोरै छ नि त फेरि होइन, एकदम थोरै किता छ।
हजुर।
अब जहाँसम्म लाग्छ उहाँहरूसँग अलिकति बल्कमै यो सेयर हुनुपर्छ क्या। अनि आफ्नो सेयर चाहिँ नि अब डम्प गर्नु छ भने त्यो सेयर चाहिँ अलिकति किनेर माथि माथि राखिदिने। अब तपाईँको 50 किता जति सेयर किन्यो भने कहाँ माथि पुगिसक्छ होइन। अनि मार्केट चाहिँ नि माथि भयो जस्तो देख्यो अनि आफ्नो सेयर चाहिँ डम्प गर्ने, त्यस्तो रणनीति चाहिँ अब यो पछिल्लो यो जुन सरकारको सेयर लिस्टिङ भइसकेपछि चाहिँ नि बिबिसी चाहिँ त्यस्तो एउटा रणनीति लिने एउटा अस्त्रको रूपमा चाहिँ यसलाई लिएको जस्तो लाग्छ।
अस्त्र।
अब योभन्दा अगाडि एनटिसीलाई त्यस्तै भन्ने गर्थ्यो होइन, अहिले चाहिँ अब त्यसको एनटिसीलाई रिप्लेस गरेर बिबिसीले लिएको मात्रै हो।
अब अहिले सूचक,
योभन्दा अगाडि पनि थियो, योभन्दा अगाडि चाहिँ एनटिसीले गर्थ्यो, अब चाहिँ बिबिसीले गरेको छ।
अब सूचकको अवस्था अलिकति धेरै घट्यो या थोरै बढ्यो भन्ने अवस्था होइन है, बिबिसी के छ भने अब
अब यसलाई चाहिँ एभरेजमा लिने हो होइन। अब नेप्से परिसूचक भनेकै अब सबै त्यहाँ लिस्टेड भएको कम्पनीहरूको घट्यो कि बढ्यो त्यसको एभरेज हो। अब त्यसलाई एभरेज भनेको त कहिलेकाहीँ मिसलिडिङ पनि हुन्छ कि हामीले स्ट्याटिस्टिक्समा पढ्नु पनि पर्छ।
हजुर,
एभरेज भनेको जहिले पनि ट्रु हुँदैन, त्यो भनेको सबैको एज अ होल मापकको रूपमा एउटा हामीले कुनै एउटा मानिदिएको न हो, त्यसलाई नै लिएर।
ट्रु हुँदैन।
त्यही भएर कतिले भन्छ नि तपाईँको नेप्सेलाई मात्रै हेरेर ट्रेड नगर्नु होला भन्ने कारण त्यो हो क्या। अब यस्तो मिसलिडिङ हजुर हजुर अलिकति मिल्दैन यसलाई होइन।
समानता हुन्छ, समता हुँदैन भन्ने किसिमसितको कुरा। हजुर।
अब यस्तो कम्पनी यस्तो यसलाई चाहिँ अलिकति एक्सक्लुड गरेर आफैले क्यालकुलेसन गरेर के हेर्नु पऱ्यो होइन। अब यसलाई चाहिँ नि अब त्यही अब अलिकति आफै नै अवेर हुनुपर्छ जस्तो लाग्छ मलाई यसमा चाहिँ।
हजुर, पक्कै पनि यहाँनिर अब यो समस्या चाहिँ खासमा भन्ने हो भने अब पब्लिकमा आएको एनटिसीकै कुरा गर्ने हो भने पनि 7-8% मात्रै कारोबारमा छ सेयर।
हजुर त्यही त, ठ्याक्कै अघि मैले भने नि
अब बिबिसीको पनि त्यस्तै परिस्थिति छ भनेपछि त जुन कारोबार नहुने भोल्युमको कारणले गर्दाखेरि बजार भोलाटाइल देखिएको छ होइन?
एकदमै हो। त्यो योभन्दा अगाडि पनि तपाईँको एनटिसीको त्यस्तै 8% जति, 8% त्यस्तै 8 8.5% जति मात्र हुन्थ्यो होइन।
8% छ,
अहिले यसको त झन् टोटल लिस्टेड सेयरको 1% मात्रै छ, 1% मात्रै पब्लिकमा आउँछ, तर त्यसले चाहिँ नि नेप्सेलाई एकदमै तलमाथि पारिदिन्छ
1% छ। हजुर, यो कुराहरूलाई चाहिँ अब सम्बन्धित निकायले पनि अलिकति बुझिएको पनि छ होला कि यसमा यो
होइन। सम्बन्धित निकायले गर्ने भन्दा नि अब कसरी गर्ने,
अब
फ्लोटमा छुट्याउनु।
अब एज
होइन, यस्तो हुन्छ, कस्तो छ भने ट्रेड हामीले गरिरहेछौँ नि त होइन, एउटा स्वयं कारोबारीले अथवा इन्भेस्टर लगानीकर्ताहरूले गरिरहेको छ। अब उहाँहरू अलिकति चनाखो हुनुपर्छ क्या होइन।
हजुर
बजार बढ्दै गर्दाखेरि साँच्चै नै हिट चाहिँ केले हानिरहेको छ त बढ्दाखेरि? अब बजार चाहिँ बढाइदिएको छ 20 अङ्क, आफ्नो पोर्टफोलियोमा छ छैन बढ्या, उल्टो भएर उस्तो भएर माइनसमा छ होइन।
आजै त्यस्तै भएको छ नि, 10 अङ्कबाट एकैचोटि 22 अङ्क पुग्यो, के बढेछ भन्दाखेरि के पनि बढेको छैन।
हजुर, आज हामीले नेप्से कन्ट्रिब्युटर्समा पनि हेरिरहेको थियौँ, अनि बिबिसीले चाहिँ तपाईँको एक समयमा चाहिँ तपाईँको 5 देखि 8 अङ्कसम्म पनि ह्याम्पर पारिरहेको थियो कि तपाईँको एराउन्ड 15-17, त्यसै गरी 20 अङ्क नेप्से इन्डेक्स चेन्ज हुँदाखेरि।
हजुर हजुर हजुर
अनि त्यतिखेर मैले भाइहरूलाई भनेको थिएँ कि आज जम्मा 12 अङ्कले बढाएर छ, होइन नि सर अहिले त 17 अङ्कले बढिरहेछ, बिबिसी हटाएर हेर न बाबु भनेको थिएँ क्या। अब कस्तो कुरा भनेको चाहिँ कारोबारी आफै अलिकति सचेत हुनुपर्छ। अहिले चाहिँ साँच्चै नै जेन्युन तरिकाले बढिरहेछ कि, अनि यो नेप्से चाहे बढिरहेछ, बढ्दै गर्दाको अवस्थामा आफूसँग भएको स्टकहरूले चाहिँ कतिको पर्फर्मेन्स दिइरहेछ त्यो चाहिँ आफूले पनि अलिकति क्यालकुलेट गर्नुपर्छ।
हजुर।
अब नियामक निकायले त के गर्नु छ र, उसले त अब एउटा नीति बनाइदिने हो होइन, त्यही अनुसार नै ट्रेड भइरहेको छ।
होइन, अब नीतिमा पनि अब जति कारोबारमा आइरहेछ त्यसको मात्रै सूचक मापन गर्ने व्यवस्था गरिदियो भने त यसमा जुन किसिमसित लगानीकर्ताहरू
अब यो भनेको त योभन्दा अगाडि पनि आइरहेको सेयर हो, त्यो आइरहेको इस्यु हो। त्यसको लागि भनेको त अब सेन्सिटिभ फ्लोट इन्डेक्स विभिन्न इन्डेक्सहरू छ नि त।
हजुर,
अब त्यसलाई चाहिँ अब आफूलाई कुन पाएक पर्छ त्यो अनुसार हेर्नु पऱ्यो।
त्यो नकारिराखेको अवस्था पनि छ।
सेक्टोरियल इन्डेक्स पनि छ होइन।
हजुर त्यही त भने त्यसलाई
कहिलेकाहीँ तपाईँको भनौँ न, जस्तै कि भनौँ न तपाईँको चाहिँ इन्भेस्टमेन्ट सेक्टर भनौँ, इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ 6-7वटा कम्पनी छ, जुन 6-7वटा कम्पनीमा इन्भेस्टमेन्ट सेक्टर यदि बढिरहेछ भने 6-7वटै कम्पनी बढ्छ भन्ने त छैन नि त। 6-7वटा कम्पनीमा कुनै एउटा कम्पनी त तपाईँको निरन्तर डाउन ट्रेन्डमा नै हुनसक्छ होइन। त्यो भनेको चाहिँ अलिकति मजाले अलिकति भनौँ न सूक्ष्म रूपले चाहिँ केलाउनु पऱ्यो क्या कारोबारीले।
हजुर, अब यसमा चाहिँ अब कम्पनीमा के कसरी या कुन किसिमसित चाहिँ बढेको छ या घटेको छ भन्ने कुरामा चाहिँ लगानीकर्ता सचेत हुनपर्ने चाहिँ देखिएको छ।
आफ्नो पैसा लगाएपछि त आफू पनि अलिकति अब सचेत हुनु पऱ्यो।
हजुर, अब यहाँनिर पैसा भित्रिएको छ होइन, यो पछाडि अर्को दिन गर्दाखेरि अब 6-7 7 अर्बको कारोबार भइरहेको बजारमा भोल्युम चाहिँ राम्रै आइरहेको छ सूचक जुन अवस्थामा भए पनि।
हजुर
अब अलिकति सूचकले एउटा गति राम्रै लिने अवस्था सिर्जना भएछ भने चाहिँ कारोबार रकम पनि राम्रै भित्रिएला भन्ने जस्तो सङ्केतहरू अहिलेको परिस्थितिले देखाएको छ। स्थिर सूचकमा चाहिँ यति कारोबार रकम आएको छ भने पछाडि सूचक जाँदा के छ, कस्तो कस्तो खालको कारोबारहरू आइरहेको छ होला भन्ने जस्तो देखिन्छ, के छ यो अहिलेको सिनारियो हेर्दा?
अब होइन, यो चाहिँ तपाईँको भनौँ न एक्ज्याक्ट डेटा त हामीसँग छैन होइन, तर पनि अहिले जुन हाम्रो यो टर्नओभर निरन्तर बढिरहेको छ नि, यो निरन्तर बढिरहेको टर्नओभर चाहिँ तपाईँको मलाई चाहिँ के लाग्छ भने यो चाहिँ जस्ट रोटेसन जस्तो भइरहेको छ क्या। अनि रोटेसन हुँदाखेरि त अब त्यही नै देखिने हो होइन। बजारमा अझ नयाँ पैसा चाहिँ भनौँ न जुन हामीले आउनुपर्छ मास चाहिँ बजारले चाहिँ भनौँ न मास मान्छे चाहिँ आउनुपर्छ भनेर भनिरहेको छौँ, त्यो चाहिँ अझ पनि आउन बाँकी छ होला होइन। किनभने अब यो सिजनको हामी पूर्व सन्ध्यामा पूर्व समयमा छौँ, पूर्व समयमा रहँदै गर्दाखेरि अब यो त एउटा चाम बिस्तारै क्रिएट हुँदैछ है भनेर देखाउने एउटा सायद भनौँ न एउटा प्री ट्रेलर जस्तो होला होइन।
हजुर।
त्यस पछाडिको भनेको आउँदै गर्ला। तपाईँको चाहिँ एकचोटि मैले यो आज जुन यो आएको थियो नि तपाईँको 13.18 अर्ब, यो चाहिँ तपाईँको कति दिनको चाहिँ यतापट्टिको चाहिँ सबैभन्दा धेरै होला भनेर हेरेको थिएँ क्या। अस्ति 4 मार्चमा मात्र हाम्रो 12.94 अर्बको कारोबार भएको थियो, त्यस पछाडिको भनेको आज चाहिँ तपाईँको 13.18 अर्बको चाहिँ कारोबार भएको रहेछ। अनि ठ्याक्क त्यो 4 मार्चभन्दा अघिल्लो जुन 3 मार्च छ, त्यो 3 मार्च भनेको चाहिँ तपाईँको 2929 पुगेर टप लागेको दिन हो क्या। अनि त्यतिखेर चाहिँ तपाईँको 14.28 अर्बको कारोबार भएको थियो होइन। अब हामीले अहिले चाहिँ जुन यो भनौँ न योभन्दा अगाडि पनि कुरा गरिरहेको हो, केही समय साइडमा जान सक्ला, केही समय तल पनि खेल्न सक्ला होइन। तर माथि जाँदै गर्दाखेरि अथवा त्यो तल माथि साइडवेज खेल्दै गर्दाखेरि त्यहाँ प्राइसको मुभमेन्टहरू कसरी भइरहेछ, भोल्युम कसरी भित्रिरहेको छ, त्यो चाहिँ राम्रोसँग एनालाइसिस गर्नुपर्छ है भन्ने कुराहरू गरिरहेको थियौँ होइन। अब आज पनि तपाईँको हिजो पनि तपाईँको inverted kind of inverted hammer बन्यो, अब आज पनि त्यस्तै त्यस्तै ह्यामर बनेको छ इन्भर्टेडमा, अनि भोल्युम पनि आइरहेको छ होइन, भोल्युम पनि आइरहेको छ, औसतभन्दा धेरै नै आइरहेको छ। इभन तपाईँको अस्ति मार्च 4 यताकै धेरै कारोबार हो होइन। सो अलिकति एउटा भनौँ न प्री हिसाबमा चाहिँ बजारमा चाहिँ एउटा मुभमेन्ट चाहिँ आइरहेछ है। मान्छेहरू चाहिँ अब अलिकति खरिद गर्दाखेरि पनि होस् या बिक्री गर्दाखेरि होस् या खरिद बिक्री दुइटै गर्दाखेरि होस्, उनीहरूको इन्ट्रेस्ट इन मार्केट चाहिँ अलिकति बढिरहेको छ है भन्ने चाहिँ हामीले देखिरहेका छौँ। त्यसरी चाहिँ हेर्नु पऱ्यो यसलाई।
सर, अब यहाँनिर यो इन्ट्रेस्ट जगाउनको लागि चाहिँ के के कुराले भूमिका निर्वाह गरेको छ या यसै बजार अब चाहिँ बढ्नुपर्छ, धेरै भइसक्यो साइडवेज भएर भन्ने भएर नै यो किसिमसितको थट विकास भएको छ?
अब हिजो पनि हजुर
सिजन भनेको
त्यही हो, हिजो पनि कुरा भयो होइन।
हजुर
अब त्यही हो, जस्तै अब असार यो आर्थिक वर्ष सकिन्ला, आर्थिक वर्ष सकेपछि भनेको अब तपाईँको अलिकति क्यालकुलेटेड रिस्क जुन तपाईँले हिजो भन्नुभयो नि, क्यालकुलेटेड रिस्क लिने हिसाबले पनि अलिकति मार्केटमा इन्ट्री गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर हजुर
अनि किनभने यो मार्केटमा चाहिँ अब प्रायः अब 12 महिनाको हेऱ्यो भने चाहिँ यो 1-2 महिना चाहिँ नि अलिकति महिनाभरिकै वर्षभरिकै हाई पोइन्ट लाग्ने टाइम हो कि। अब भरे अब सर्ट पिरियड होस् तर हाई, अब योभन्दा त्यो जहिले पनि यो हाई भन्न सक्ने, त्यसलाई फेरि तोडेर माथि जान पनि सक्छ होइन। अब घट्नै परे पनि यो 12 महिनाभरिको चाहिँ हाई भएर कहिलेकाहीँ चाहिँ अब त्यो फेला अप्पर के भन्छ हाई हाइगर हाई बनाउने माथि जान पनि सक्छ होइन। तर यो जुन हामीले भन्दै गरेका छौँ नि, जुन यो साउन भदौ, अब साउन त आएको छैन, अब असारकोमा अब यही यो के भयो एयरएनको असर अलिअलि सकेपछि एकलट मार्केट बढेर अब त्यसपछि भनेको चाहिँ अब त्यही जुन हामीले भन्ने गरेका छौँ नि यो मोनिटरी पोलिसी यताउता होइन, त्यसपछिको कुराहरूलाई लिएर मार्केट अलिकति पोजिटिभ भएर नै जान्छ।
हजुर। अनि बजार प्रणालीमा जति पैसा थुप्रिए पनि बजारमा त्यति खासै चलायमान हुन सकेन भन्ने किसिमसितको कुराहरू चाहिँ आउने गरेको थियो होइन। मार्जिन कर्जा भलै आएको छ तर त बजारमा आछ छैन त्यो पैसा पनि भन्ने कुरामा एउटा आशंका व्यक्त पनि गरेको देखिन्छ। अहिलेको यो परिस्थिति अब असार लाग्यो, असारे विकास खर्च भनेर भनिन्छ, यही समयमा भुक्तानीलाई चाहिँ सरकारले पनि जोड दिने हुँदाखेरि चाहिँ त्यो पैसाले पनि एउटा सिनर्ज गर्नलाई चाहिँ एउटा भूमिका निर्वाह गरेर बजारमा चाहिँ यसरी पैसा चल्नलाई चाहिँ कोसिस गरेको छ कि भन्ने पनि केही लगानीकर्ताहरूको बुझाइहरू देखिएको छ हेर्दा।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। किनभने अब हाम्रो असारे विकास तपाईँले भनिहाल्नुभयो, तपाईँको अब नबिग्रेको बाटो पनि बिगारेर होइन।
हजुर।
अब मैले यहाँ इन्द्रचोकमा देखिरहेको थिएँ, केही नभए पनि 6 महिना जति भयो होला कि त्यो जुन इन्द्रचोकदेखि भेलासिङसम्म जाने बाटो त्यो फेरि बिगारेर अब फेरि बनाइसकेको छ होइन।
हजुर।
अब यस्तो ठाउँ कति होला क्या, अब केही पनि भयो हुँदैन, मजाले पिच भइरहेको हुन्छ अनि फेरि भोलिपल्ट जाँदाखेरि भ्वाङ परेको हुन्छ।
छ
केले गर्यो भने एनइएले खन्यो, केले गर्यो भने खानेपानीले खन्यो।
पाइपलाइन
पैसा सक्नु पर्यो।
पहिला सबभन्दा पहिले सडक विभागले पिच बनाइन्छ, सङ्लो पिचमा, अनि फेरि खनेर अर्को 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 प्रोजेक्ट सुरु हुन्छ। त्यो चाहिँ समन्वय नमिल्ने होइन। अब फेरि यो फेरि यस्तै बेला हुने क्या, अनि फेरि अब पानी पर्ने सिजन पनि यही टाइममा, अनि बजेट सघाउने चटारो पनि यही बेला, अनि कहीँ चाहिँ एकदम राम्रो राम्रो भइरहेछ, कहीँ चाहिँ फेरि अब एकदम बाटो बन्द गरिरहेछ। अब हाम्रो बाहिर निस्किँदाखेरि नै अलि अप्ठ्यारो क्या, अब जुन फेरि अगाडि बन्द पनि गर्दैन, कहाँ माथि पुगिसकेको हुन्छ होइन, अनि फेरि त्यहाँबाट फर्काउनु पर्ने,
त्यहाँबाट डाइभर्जन,
हजुर।
डाइभर्ट हुनुपर्ने, त्यस्तो प्रब्लम छ।
हो, होइन, अब एक किसिमसितको अब एउटा समस्या होइन, व्यावहारिक समस्याहरू त छँदैछ, तर अब यहाँनिर कस्तो छ भने कतिपय अवस्थामा विकास खर्च भएन, विकास भएन भनेर भन्ने अवस्था देखिन्छ। विकास खर्च नि कस्तोमा भएको छ भन्ने कुराले पनि म्याटर गर्ने,
विकास खर्च त भयो, तर कस्तो भने ठाउँमा ठाउँमा हुनु पऱ्यो, त्यसले रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो नि त विकास खर्च भनेर।
आवश्यक भएको छ कि हजुर, खर्च मात्रै देखाउनु भन्दा नि होइन।
अब विकास खर्च अब अहिले हाम्रो स्थानीय स्तरको विकास खर्च भनेको कस्तो भने अब पार्टी बनाउँछ होइन, पार्टी बनाउँछ, त्यो पार्टी चाहिँ नि अब यो एउटा जनप्रतिनिधि आउँछ होइन, पुरानो स्टाइलले बनाउनु पऱ्यो भन्छ होइन, अनि त्यो पुरानो स्टाइलले बनाएको हुन्छ, त्यो त्यसको कार्यकाल सकिएर अब उसले बनायो भने त्यो के पनि भएको हुँदैन कि। अनि अर्को आउँछ होइन यो त पुरानो भयो, यो त्यो भयो होइन, यसलाई चाहिँ सिमेन्टेड बनाउनुपर्छ, अलिकति मजबुत बनाउनुपर्छ भने त्यो तोड्यो फेरि अर्को बनाइदियो,
नयाँ चाहिन्छ।
हजुर हजुर।
त्यसरी खर्च भइरहेछ कि। त्यसले त हाम्रो जनजीवनमा त्यसले अब होइन अब अलिकति एट्र्याक्सन रूपमा देखिने त्यो चाहिँ त्यति मात्र भएको छैन, त्यसले चाहिँ अब हाम्रो अब इकोनोमीमा के योगदान गर्यो त? त्यस्तो चाहिँ अब जुन अडिटिङ हुन्छ नि, सोसियल अडिटिङ भन्ने जस्तो इकोनोमिक अडिटिङ, त्यस्तो चाहिँ छैन क्या। त्यसले चाहिँ इम्प्याक्ट गरेर त्यो बजेट खर्च भएर त्यसको रिजल्ट चाहिँ के आयो त? बजेट त खर्च गर्यो, बजेट खर्च गर्नु मात्र ठुलो कुरा होइन नि। त्यसले चाहिँ हामी जुन चाहिँ अब महानगरको कुरा गर्छ भने महानगरवासीलाई त्यसको रिटर्न पनि त आउनु पऱ्यो नि, त्यस्तो रिटर्न केही पनि छैन क्या।
हजुर,
त्यस्तो कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
पक्कै पक्कै पनि। यहाँनिर अलिकति समुहगत रणनीतिका कुराहरू हामी गरेका थियौँ होइन। यो समुहगत रणनीतिमा हेर्दाखेरि अब हाइड्रो पावरलाई त एउटा छोडौँ होइन, यो सधैँ सदाबहारको कुरा नै भइहाल्यो। र सँगसँगै होटल आज चलेको भए तापनि तुलनात्मक रूपमा हाइड्रो पावर पछाडि होटल नै चलेको देखिन्छ र विकास ब्याङ्कको समूह पनि चलायमान हुन खोजेको देखिन्छ। त्यस पछाडि अरू समूहहरू छ जुन एक वर्षकै लो लेभलमा छ, तर पनि ती त्यतातिर चाहिँ लगानीकर्ताहरूको आकर्षण बढ्न सकेको छैन। अब तपाईँले भन्नुभएको छ अघि केही अलिकति इन्सुरेन्स चल्न खोजेको कि जस्तो देखिया छ आज टप 20तिर चाहिँ ती कम्पनीहरू पनि परेका छन् भन्नुभएको छ। के छ सम्भावनाहरू चाहिँ यो रोटेट हुँदै गर्दाखेरिको अवस्थामा अबको सम्भावना हामीले कस्ता कस्ता समूहहरूमा चाहिँ देख्न सकिन्छ, के छ यहाँ?
एकदम धन्यवाद त्यो प्रश्नको लागि चाहिँ होइन। अब कस्तो छ भने बजारमा योभन्दा अगाडि चाहिँ तपाईँको एउटा साइडवेज गर्दै गर्दाखेरि कतिपय स्टक्सहरू निरन्तर साइडवेज थियो, हेर्न पनि मन नलाग्ने स्थितिमा चाहिँ लगानीकर्ताहरू पुग्नु भएको थियो होइन।
हजुर।
अब अहिले हामी भनौँ न यो साइडवेज मोमेन्टममा पनि माथितिर ब्रेक गर्छ भनेर चाहिँ एउटा अधिकांश मान्छे चाहिँ माथितिर ब्रेक गर्न सक्ला है बजारले भनेर चाहिँ अहिले एकदमै इन्ट्रेस्ट बढिरहेको देखिएको छ नि त बजार। त्यसमा चाहिँ तपाईँको सबै सेक्टरहरूमा चाहिँ मजाले अघि सरले भन्नुभएको जस्तै पालो सबैको आयो क्या, भनेको सबैको आयो, केहीको आउन बाँकी छ।
हजुर, आउने बाँकी छ,
अब त्यो आउन बाँकी भएकै स्टकहरू हेर्दाखेरि चाहिँ झन् बेटर हुन्छ क्या। हामीले यही पोडकास्टमा धेरै अगाडि कुरा राखेका थियौँ, के भनेका थियौँ भने तपाईँहरू अहिले यो बढ्दै नबढ्दाखेरि चाहिँ तपाईँहरू हेर्न छुटाउनुहुन्छ, अनि जब यो बढेर तपाईँको 50% के भन्छ 50 रुपियाँ माथि जान्छ अथवा 10 रुपियाँ माथि जान्छ, अनि त्यतिखेर ओहो म त छुट्छु कि क्या भने तपाईँहरू त्यसमा छिर्नुहुन्छ क्या। त्यसमा चाहिँ करिब करिब चाम सकिन लागेको या ढिलो भइसकेको अवस्था हुन्छ होइन।
ढिलो भइसकेको हुन्छ।
अनि त्यतिखेर गएर पो ओहो म त टोपी लगाएँ या भनेर भन्ने जस्तो चाहिँ कुराहरू गर्नुहुन्छ क्या। तपाईँको इभन हामीले होटेल केही कुरा गर्नुपर्दाखेरि चाहिँ सुरुमा होटेलमा जाउँ। होटेल हिजो पनि बढेको थियो, आज पनि राम्रै बढेको छ होइन। होटेल हामीले तपाईँको यो साइडवेज मोमेन्टमको केही अगाडि चाहिँ ठिक छ है, यसलाई चाहिँ वाच लिस्टमा राख्नुहोस् है भनेका थियौँ। अनि अब उहाँलाई चाहिएको छ कि 3 डेजमा नै प्रफिट होइन। 3 डेजमै प्रफिट दिने चिज भनेको त कस्तो हुन्छ भन्ने कुरा त योभन्दा अगाडिको कारोबारको नीतिहरूले पनि देखाइसकेका छन् नि त होइन। इभन तपाईँको केही त केहीले देखिसकेका छन्, यो यसलाई चाहिँ सायद त्यो ब्रिफ गरिरहनुपर्छ जस्तो चाहिँ लाग्दैन होइन। अनि अब उहाँले त्यो 3 दिनमा भेट्नु भएन, तपाईँको 2-3 हप्तासम्म पनि 2 हप्तासम्म पनि साइडवेज बस्यो, अनि अब यसले चाहिँ कमाएर दिन्न होला भनेर ट्याक्कै बेच्नुभयो, अनि अहिले चाहिँ अब देख्नुभयो होइन। त्यसै गरी अर्को विकास ब्याङ्कले पनि छोटो छोटो स्विङ दिइरहेकै छ, त्यो छोटो छोटो स्विङ खाने पनि मान्छे छन्। त्यसमा उहाँले फुल्ली बेच्नुभयो कि पार्सियली बेच्नुभयो त्यो त ट्रेडर अनुसार फरक पर्छ होइन, तर खाने मान्छेहरू त छन् नि, भनेपछि डेभलपमेन्ट ब्याङ्कले पनि दिएको। अब आज तपाईँको जुन डेभलपमेन्ट, हाइड्रो, फाइनेन्स, अदर्स यो चाहिँ तपाईँको एक लेभल बढेर चाहिँ रेजिस्टेन्स जोनमा पुगेको हुनाले त्यसलाई आज रेस्पेक्ट गर्न गएको हो क्या। अब यसमा हामीले 2-3 दिन करेक्सन अथवा आजै एउटा करेक्सन, भोलिबाट फेरि चाहिँ त्यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर चाहिँ माथि जान सक्ने स्थिति पनि देख्न सक्छौँ। अनि यसमा मैले ठ्याक्कै एउटा कुरा जोड्छु अनि त्यो फेरि तपाईँको कुरामा आउँछु। हामीले के भनेको थियौँ भने इच एन्ड एभ्री पोइन्टमा चाहिँ अपर्च्युनिटी पनि हुन्छ, रिस्क पनि हुन्छ। अब अपर्च्युनिटी ग्र्याब गर्ने तर रिस्कलाई म्यानेज गरेर हो। अब रेजिस्टेन्समा छ भने त उहाँहरूले पार्सियल सेल गर्ने हो कि अथवा फुल्ली सेल गरेर चाहिँ अलिकति अर्को चाहिँ सजिलो अथवा रिस्क फ्री चाहिँ डाइभर्ट गर्ने हो कि पोर्टफोलियो, त्यतातिर सोच्नु भएको हुनाले त्यो भएको छ होइन। तपाईँले सोध्नुभएको चाहिँ अब कुनमा चाहिँ बढी चाम आउन सक्ला भन्ने कुराहरूमा चाहिँ जस्तै कि आजै केसमा हेर्नुहुन्छ भने लाइफ र नन लाइफले अलिकति चाम दिन थाल्यो, त्यो हामीले केही दिन अगाडि पनि भनेको अब आउन सक्ला है भनेर।
हजुर
अब आज अलिकति चाम देखियो, अब भोलि नबढ्दाखेरि होइन यो त चाम एक दिनको मात्र रहेछ है चाहिँ अब यसले चाहिँ कमाएर नदेला भनेर निस्क्यो भने फेरि त्यहाँ अर्कै कुरा हुन्छ क्या।
हजुर हजुर
कस्तो हो भने आज एक दिन चाम दियो, अब यो आजको चाम कन्टिन्यू हुन्छ कि हुँदैन त, यो मैले आज चाम देखेको चिज कन्फर्मड हो कि होइन त, अथवा भनौँ भोलिको बजारले चाहिँ यसलाई पुष्टि गर्छ कि गर्दैन त, त्यो चिजहरू पनि त हेर्नु पऱ्यो नि त होइन। अब आज चाम दियो भने भोलि अब आँखै नहेरिकन छिर्दियो भने त त्यहाँ त अब त्यो ट्रेडिङ स्ट्राटेजी पनि भएन, डिसिप्लिन पनि भएन, एनालाइसिस पनि भएन भनेर बुझौँ होइन।
हजुर
त्यसै गरी अर्को भनेको जुन माइक्रो फाइनेन्स अस्ति यो अहिले पछिल्लो 3 दिन त घटेकै होला होइन, पछिल्लो 3 कारोबार दिन त त्योभन्दा अगाडि एउटा चाम दिन खोजेको ठाउँ चाहिँ हो होइन।
हजुर
अब अहिले पनि तपाईँको जुन 3 दिन घट्दै गर्दाखेरि अथवा केही दिन घटेको तपाईँले माइक्रो फाइनेन्स देखिरहनु भएको छ भने अब यसमा चाहिँ डराउनु पर्ने स्थिति चाहिँ मलाई चाहिँ लाग्दैन छ जस्तो मलाई लाग्दैन, किनभने यिनीहरू राम्रै एउटा चाहिँ हुन सक्ने सम्भावित डिमान्ड जोनमा चाहिँ छ है।
जोनमा छ। हजुर
अब यो डिमान्ड जोनमा हामीले अलिकति हेरेर चाहिँ कन्फर्मेसन लिएर चाहिँ ट्रेड गर्न सकेन भने चाहिँ अनि त्यही हो क्या, अलिकति महँगोमा पुग्ने, अनि पछि महँगोमा पुगे पछाडि ओहो छुटेँ म त भनेर चाहिँ नि महँगामा किन्ने हो क्या।
पछि अनि पछि अनि पछुताउने हजुर हो।
अब यो खास भनौँ न जुन अघि मैले यो तिनवटा सेक्टरको कुरा गरेँ, माइक्रो, लाइफ र नन लाइफ। अब यसले भोलिको दिनमा चाहिँ हामीले भने अहिले यहाँ कुरा गरे जस्तै पोजिटिभ मुभमा चाहिँ माथि जान सक्छ भन्ने पनि छैन क्या। तर के हुन्छ भने आज जुन मुभ दिएको छ यसलाई कन्फर्मेसन गर्दै जान्छ कि जाँदैन त, यसमा जुन लेभलको भोल्युम हामीले देखिरहेका छौँ त्यो भोल्युम चाहिँ सहीमा ठिक हो कि होइन त। किनभने माइक्रो फाइनेन्समा त तपाईँको एराउन्ड 50-55वटा कम्पनी छन् होइन। अब 50-55वटा कम्पनीमा 2-3वटा कम्पनी आफूले सेलेक्ट गर्न सक्नु पऱ्यो क्या। त्यसै गरी लाइफ र नन लाइफमा पनि पछिल्लो समय त अब आइपिओ आएको के भन्छ स्क्रिप्ट्सहरू पनि छन् होइन। अनि केही समय अगाडि त्यो खेलाडीले मजाले डम्प गरेको स्क्रिप्ट्सहरू पनि छन्।
डम्प गरेका छन्।
सो तिनीहरूमा चाहिँ आफूले पहिचान गर्न सक्नु पऱ्यो कि कुन चाहिँले चाहिँ अब मैले हेरेको चाहिँ नि टाइम फ्रेममा चाहिँ यसले चाहिँ प्रफिट दिन्छ भनेर होइन। अनि त्यसै गरी अर्को जुन अब ब्याङ्किङ किन छोड्ने, ब्याङ्किङ पनि जोडिहालौँ। ब्याङ्किङ पनि तपाईँको चाहिँ एक लेभलको भनौँ न राम्रो ठाउँमा छ क्या। अब यसले तपाईँको अस्तिको डेली चार्ट हेर्दाखेरिको सानो रेजिस्टेन्स फेस गरे पनि अब यसले भोलिको दिनमा चाहिँ कसरी कारोबार लिन्छ त होइन, हामीले हेरेको सपोर्ट एन्ड रेजिस्टेन्स जोनको की रेसियोजहरूमा कसरी कारोबार गरेको छ त्यो चाहिँ मजाले हेरेर चाहिँ भन्ने हो भने तपाईँको इभन हाइड्रो जुन चाहिँ आज रेजिस्टेन्स फेस गर्यो, हाइड्रोमा पनि केही स्क्रिप्ट्सहरू अहिले पनि यस्ता छन् कि जहाँबाट कमाउन सकिन्छ।
हजुर
अब त्यो अलरेडी बढेर 2-3 दिन करेक्सन आएकोमा त म भन्न सक्दिनँ, केही केही स्क्रिप्ट्सहरू छन् होइन, भने पछाडि आफूले पहिचान गर्न सक्नु पऱ्यो।
छन्। हजुर त्यो पहिचान गर्न पर्यो, लगानीकर्ताहरू अध्ययनशील हुनु पर्यो र बजारको सिनारियो के छ त, बढिरह्यो र यही बढेको स्टक चाहिँ अब पनि निरन्तर रूपमा बढिरहन्छ भन्ने भन्दा पनि लगानीकर्ताले अब चाहिँ सम्भावना के कस्तामा रहेको छ त भन्ने कुरा चाहिँ बजारभन्दा अगाडि नै गएर बजारको सूचक र कम्पनीहरूको एनालाइसिस गर्न सकिएन भने फोमोमा डराउने र आत्तिने भन्दा बजारबाट लाभ लिन नसक्ने पनि बजारको बुझाइ देखिएको छ भने सोही अनुसार बजारले पनि प्रतिक्रिया देखाएको छ। बजार सकारात्मक रहन कोसिस गर्दै गर्दा लगानीकर्ताहरू पनि बजारको विषयमा बुझ्नलाई, अध्ययनशील हुनलाई अझ जोडबल गर्न पर्ने देखिएको हो। समग्रमा हेर्दा बजार सूचक सुस्ताएको छ, यद्यपि कारोबार रकमले पनि बजारलाई साथ दिइरहेको अवस्था छ। यो स्थितिमा हेर्दा लगानीकर्ताले एक पछाडि अर्को समूहमा समुहगत रणनीतिहरू अपनाएर कारोबार गरिराखेको हो कि भन्ने पनि देखिएको छ भने सँगसँगै यो परिस्थितिमा लगानीकर्ताहरूले के कसरी चाहिँ कारोबार भइरहेको छ त, के हो त लगानीकर्ताहरूको रणनीति चाहिँ कस्तो बनिरहेको छ त, केही समयसम्म हाइड्रोपावर समूह चल्दै गर्दा आजको बजारमा करेक्सन भएको छ भने त्यो करेक्सनले त्यहाँबाट सुरक्षित भएको नाफा हाइड्रोपावर होटल समूहमा चाहिँ आयो या आएन, या यो पैसा कसरी चाहिँ कारोबार भइरहेको छ र एक पछाडि अर्को भित्रिएको रकम कस्ता लगानीकर्ताहरूको चाहिँ भित्रिएको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी कुनै पनि विषयवस्तुका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।